दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ ज्यादती। एउटा कुखुराको भाले थियो जसले सधैँ आफूभन्दा साना चल्ला र पोथीहरूलाई हेप्ने गर्थ्यो। त्यति मात्र होइन, उसले अरूले खोजेको चारो पनि लखेटी लखेटी खोसेर आफूले खाइदिन्थ्यो। उसले आफूभन्दा साना कुखुराहरूलाई हेप्नुको एउटै कारण थियो कि उसले सोच्ने गर्थ्यो हरेक दिन उज्यालो हुनुको कारण ऊ कुकुरिका गरेर बास्ने गरेकाले हो। जब कुनै सानो कुखुराले उसले भनेको मान्दैनथ्यो तब ऊ धम्क्याउँदै भन्ने गर्थ्यो, हेर, यदि तिमीहरूले मैले भनेको मानेनौ भने म बास्नै छोडिदिन्छु, अनि त उज्यालो हुँदैन। उज्यालो भएन भने तिमीहरू कसरी चारो खोजेर खान्छौ अनि कसरी तिमीहरू भुर्कुची मार्दै उफ्रिन्छौ। बिचरा कुखुराहरू उसका कुरा तुरन्तै विश्वास गर्थे अनि उसले जे भन्छ त्यही मान्थे। यसरी नै दिनहरू बितिरहेका थिए। तर उता भालेको ज्यादती भने खपै नसक्नु भएको थियो। उसको व्यवहारले आजित भएर केही कुखुराले उसले भनेको नमान्ने निर्णय गर्छन्। तर उनीहरूले विद्रोही व्यवहार देखेर बाँकी कुखुराहरूले उनीहरूलाई हर तरहले सम्झाउने कोसिस गर्छन् र भन्छन्, हेर, हामीले ठुला भालेको कुरा मान्नुपर्छ, नत्र ऊ बाँच्दैन अनि उज्यालो हुँदैन। उज्यालो भएन भने हामीले कसरी चारो पानी खाने अनि हाम्रा साना साना बालबालिकाहरूलाई कसरी उनीहरूको पेट भर्ने, हामी कहाँ कुन आँगनमा उफ्रिने? उज्यालो नै भएन भने यो अँध्यारो संसारमा कस्तो होला हाम्रो जीवन, एकचोटि सोच त। उता ठुलो भाले भने आजदेखि आफू नबास्ने घोषणा गरेर बसेको थियो। रातभर सारा कुखुराहरूले उसलाई बासिदिनका लागि अनुनय विनय गर्छन्, तर पनि ठुलो भालेलाई यिनीहरूलाई देखाइदिन्छु भन्ने लाग्छ र आफू कुनै पनि हालतमा नबास्ने भनेर अड्डी कसेर बस्छ। रात छिप्पिँदै गएपछि जे होला होला भन्दै बाँकी कुखुराहरू पनि निदाउँछन्। तर आश्चर्य, बिहान आँखा खुल्दा त भाले नबासे पनि उज्यालो त भएकै छ बा। बल्ल त्यो दिनदेखि कुखुराहरूले थाहा पाउँछन् कि ठुलो भाले नबासे पनि उज्यालो त हुने रहेछ। अब ठुलो भालेले जे भन्छ त्यो मान्नु पर्दैन। यसको घमण्ड, यसले हामीलाई देखाएको जुन कपोल कल्पित कुरा थियो त्यो सबै झुटो रहेछ। हामीले मान्नुपर्ने कुरा मात्रै मान्नुपर्छ, कसैको ज्याजती सहनु हुँदैन भन्ने कुरा उनीहरूले बुझ्छन्। त्यो दिनदेखि ठुलो भालेलाई कसैले टेरपुछर लाउँदैनन्, बरु उसलाई सबैले ढटुवा भनेर नाम राख्छन्। कहिले पनि हामीले कुखुराको भालेले जस्तो भरम पाल्नु हुँदैन। भरममा राखेर कसैलाई पनि हामीले अलघल भ्रमित कुराहरू गर्नु हुँदैन। कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ म मरे भने त संसारै चल्दैन होला, तर भरममा नपर्नुहोला। संसार त्यो बेला पनि चलेको थियो जुन बेला तपाईँ हुनुहुन्न थियो, र त्यो बेला पनि चल्नेछ जब तपाईँ यहाँबाट जानुहुनेछ। संसार त चल्छ नै, उसलाई तपाईँ हुनु र नहुनुसँग कुनै मतलब हुँदैन। हुनसक्छ तपाईँको कारणले गर्दा यहाँ कसैको पेट पालिएको होला, कसैले जागिर खाएको होला, कसैले पढ्न पाएको होला, तर याद राख्नुहोला कि तपाईँ नभए पनि उनीहरूको पेट भोकै रहने छैन। किनकि जब अगाडिको ढोका बन्द हुन्छ तब पछाडिका अनन्त ढोकाहरू खुलिरहेका हुन्छन्। पछाडिको ढोका खुलेन भने भित्ता च्यातेर भए पनि ढोका खुल्छ खुल्छ, या त नयाँ ढोका निर्माण गरिन्छ। यो कुरा सुन्दा तपाईहरूलाई कस्तो नमिठो लागिरहेको पनि हुन सक्छ, तर तर रियलमा भन्नुपर्दा हामीले आफूले आफैलाई एकदमै महान, संसारै मैले थामेको छु जस्तो गरेर कहिलेकाहीँ घमण्ड गरिरहेका हुन्छौँ र आफ्नो क्षमतालाई ज्यादतीका रूपमा अरूप्रति लाद्ने खालको बेहोरा देखाइरहेका पनि हुन सक्छौँ। त्यसैले साथीहरू, म बिना पनि संसार चल्छ, मेरो अस्तित्व एउटा पानीको बुँद बराबर छ भनेर यदि हामीले आफूले आफैलाई स्वीकार गर्यौँ भने घमण्डको पारो चढ्दैन र हामीले अरूप्रति ज्यादती कहिले पनि गर्दैनौँ। दर्शकवृन्द, यो कथाले हामीलाई गजबको सन्देश दिएको छ। हजुरलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। हजुर, अहिलेलाई भने बिदा लिन्छु। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।